सुमना श्रेष्ठले दिइन् सहमहामन्त्री पदबाट राजीनामा। आजको हट एन्ड पट खबर जसले अहिले सामाजिक सञ्जालमा सानोतिनो भूकम्प लिएर आएको छ भने अहिले सामाजिक सञ्जाल दुई कित्तामा बाँडिएको छ, जसमा सुमनाले एक व्यक्ति एक पदको अवधारणा अनुरूप सहमहामन्त्री पदबाट राजीनामा दिएर सांसद पदमा मात्रै बस्ने निर्णय गरेको, त्यसैले पार्टी नै छाडेको जस्तो हल्ला नगर भन्ने एउटा कित्ता र सुमना श्रेष्ठले अब रासोपा छाडेर बालेनपट्टि मिल्न जाने सङ्केत अथवा तयारी गरिरहेको छ, यही पाराले अगाडि गयो रासोपा सकिन्छ भन्ने अर्को कित्ता। अब आउनुहोस् हामी चाहिँ यो दुवै कित्ताको कुरालाई एकैछिन साइडतिर राखेर खासमा भएको के हो त भन्ने वास्तविक कित्तातिर लागौँ। सबैभन्दा पहिले थोरै सुमना श्रेष्ठको पृष्ठभूमिलाई हेरौँ। उनी एक शिक्षित, सम्पन्न र कुनै पनि विषयवस्तुमा बोल्नुभन्दा अगाडि गहिरो अध्ययन गरेर मात्रै तथ्यसहित बोल्ने एक महिला हुन्। यस्तै अहिले सदनमा भएको 274 जना सांसद, सदनमा अहिले एक सिट खाली छ, त्यही भएर मैले 274 भनेको, तीमध्ये प्रविधिलाई राम्रोसँग जानेको र लागू गर्न खोज्ने एक महिला हुन्। यो सँगै उनी राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक कोटाबाट सांसद बनेर योभन्दा अघिल्लो सरकारमा शिक्षा मन्त्री समेत बनिसकेका एक महिला हुन्। अब हेरौँ अहिले सुमना श्रेष्ठले आफ्नो राजीनामा पत्रमा लेखिएको एक व्यक्ति एक पद भन्ने प्रणाली के हो त भन्ने बारे। यो विषय सुन्दा तपाईँलाई जति सजिलो लाग्छ र राम्रो लाग्छ, तर यसलाई कार्यान्वयन गर्नु त्यति नै गाह्रो र चुनौतीपूर्ण छ र आजको दिनमा ठ्याक्कै यो नेपालको हकमा कुनै पनि राजनीतिक दलको लागि सुमना श्रेष्ठले ल्याएको यो प्रस्ताव लागू गर्न लगभग असम्भव जस्तै देखिन्छ। उनले भनेको के हो भने राजनीतिक दलमा लागेको कुनै पनि व्यक्ति एउटा मात्रै पदमा बस्न पाउनुपर्ने, यानि कि कुनै एउटा व्यक्ति सांसद बन्छ भने त्यो व्यक्ति पार्टीको अन्य कुनै पनि जिम्मेवारीमा बस्न नपाउने भन्ने हो। अब उनको यो प्रस्ताव अहिले हाम्रो देशमा लागू गरिदिने हो भने काङ्ग्रेस, एमाले, माओवादी, रासोपादेखि राप्रपादेखि सबै दलको अध्यक्ष, सभापतिदेखि लिएर प्राय धेरै पदहरू खाली हुने देखिन्छ। किनकि सुमनाको यो प्रस्तावलाई अभ्यासमा लाने हो भने कुनै पनि एउटा व्यक्ति सांसद बनेपछि पार्टीको अर्को जिम्मेवारीमा बस्न हुँदैन, त्यसो गर्दा त प्राय सबै दलको सबै पद खाली हुन जान्छ। त्यसैले गर्दा सुमना श्रेष्ठको यो प्रस्ताव आजको दिनमा नेपालको हकमा लागू गर्न गाह्रो मात्रै होइन, राजनीतिक दलहरूको लागि प्राय असम्भव जस्तो नै हुन्छ। तर हुनुपर्ने चाहिँ यही हो भन्नाले जस्तै उदाहरणको लागि हेरौँ, अहिले हाम्रो देशको प्रधानमन्त्रीलाई हेर्ने हो भने उहाँ चाहिँ देशको प्रधानमन्त्री कम एमालेको अध्यक्ष जस्तो बढी देखिनुहुन्छ, भाषणबाजी त्यसरी नै गर्नुहुन्छ। खासमा सांसद वा राज्यको कुनै पनि कार्यकारी पदमा पुगेपछि त्यो व्यक्ति पार्टीको साधारण सदस्य मात्रै रहने, यानि कि केन्द्रीय सदस्य रहने र बाँकी कुनै पनि पदमा बस्न नमिल्ने नियम भइदियो भने चाहिँ एकदमै गजब हुन्छ। त्यसपछि सांसदले सदनमा आफ्नो काम गर्छ, बाँकी पार्टीको पदाधिकारीले आफ्नो तरिकाले पार्टीलाई अगाडि बढाउँछ। तर अहिले त उही व्यक्ति प्रधानमन्त्री, उही व्यक्ति पार्टीको अध्यक्ष, उही व्यक्ति गृहमन्त्री, उही पार्टीको सभापति, यही छ हाम्रो नेपालमा। र यही चलनले गर्दाखेरि त्यो एउटा व्यक्तिले देश चलाउने वा पार्टी चलाउने भन्नेमा अन्यल देखिन्छ। यसरी हेर्दाखेरि आगामी भविष्यको लागि सुमना श्रेष्ठले राखेको यो प्रस्ताव लाभदायक देखिए पनि हालको लागि भने नेपालको हकमा यो प्रस्ताव कार्यान्वयन गर्न एकदमै गाह्रो छ, यानि कि असम्भव जस्तै देखिन्छ। अब हेरौँ के अहिले हल्ला चले जस्तै सुमनाले रासोपा छाडेर बालेनतर्फ जान झुकाव बढाएको हो त भन्ने कुरा। यो बारेमा बाहिर मिडियाहरूले जे भने पनि वा जे लेखे पनि आजको दिनसम्म उनले कहीँ कतै र उनका नजिकका रासोपाका अन्य नेताहरू यानि कि सुमना श्रेष्ठकै टिमभित्र रहेको रासोपाको नेताहरूसँग सोधपुछ गर्दाखेरि यो विषय मान्छेले लगाएको अनुमान मात्रै भएको उनीहरू बताउँछन्। अब भोलिको भविष्य भन्न सकिन्न, के थाहा बालेन नै रासोपाको सभापति बन्ने हो वा सुमना श्रेष्ठ नै पो बन्ने हो या बालेनले पार्टी खोल्दै नखोल्ने हो, त्यो जे पनि हुन सक्छ, यो राजनीतिको कुरा हो। तर अर्को एउटा सत्य के पनि हो भने सुमना श्रेष्ठले पछिल्लो केही महिना यता पार्टीभित्र र अन्तर्वार्तातिर दिएको केही अभिव्यक्ति र व्यवहारहरूलाई सूक्ष्म तरिकाले निहाल्ने हो भने उनले कहीँ न कतै अथवा कतै न कतै पार्टी नेतृत्वप्रति बिच्किएको जस्तो व्यवहार चाहिँ पक्कै पनि देखाएको छ। तर राजनीतिमा यस्तो ठाकाठोको हुन कुनै नौलो कुरा होइन र आफूलाई लोकतान्त्रिक दल अथवा आफूलाई लोकतान्त्रिक दल भन्ने यस्ता दलहरूमा अलिअलि मात्रै होइन, यदि नेतृत्वले ट्र्याक छाड्न खोजेको जस्तो लाग्छ भने सयौं पटक पनि वादविवाद र आलोचना गर्न पाउनुपर्छ र पाइन्छ, यसैलाई भनिन्छ लोकतान्त्रिक दल। खैर अहिलेसम्म बाहिर आएको विषय यति नै हो। अब बाँकी उनले दिएको भनिएको सहमहामन्त्री पदको राजीनामा आज बस्दै गरेको रासोपाको केन्द्रीय समितिको बैठकले स्वीकृत गर्छ वा गर्दैन वा के हुन्छ त्यो हेर्न बाँकी नै छ। र सुमना श्रेष्ठले रासोपा पार्टी होइन, त्यो भित्र भएको सहमहामन्त्रीको पद मात्रै छाडेको हुन्, यो कुरा चाहिँ सत्य हो अहिलेको लागि। र विशेष गरिकन रासोपाको लागि एउटा चुनौती पक्कै पनि बनेको छ। जसरी अहिले सभापति नै अहिले कारागारमा बसिरहेको समयमा चाहिँ पार्टीलाई कसरी जोगाउने होइन, यस्ता हुने अट्याकहरूबाट त्यो भित्र भएको फुटहरूलाई, भित्र भएको मनमुटावहरूलाई कसरी जोगाउने र अब नयाँ नेतृत्वहरू चयन गर्दै गर्दाखेरि चाहिँ त्यसलाई कसरी ब्यालेन्समा लाने भन्ने कुरा चाहिँ अब पार्टी त्यो यो पार्टीभित्र एउटा चुनौती पक्कै पनि बनेको छ। र यसको लागि हाम्रो सुझाव रासोपालाई के हो भने जे छ विधानमा जे लेखेको छ विधान अनुसार चल्यो भने पार्टी कसैले फुटाउन सक्दैन, टुटाउन सक्दैन र त्यहाँ मनमुटाव हुँदैन। तर विधानलाई मिचेर कुनै एउटा व्यक्तिलाई माथि बनाउने र आशीर्वाद या टिके प्रथालाई ल्यायो भने रासोपाभित्र चाँडै ठुलै नै हलचल आउन सक्छ। त्यस कारणले गर्दाखेरि रासोपाका नेता तथा कार्यकर्ताहरूले एउटा कुरा बुझ्नु पर्यो, पार्टीको विधानमा जे छ त्यो विधान अनुसार पार्टीलाई चलाइयो भने चाहिँ समस्या नआउने देखिन्छ। बाँकी कुरा हेर्न बाँकी छ र तपाईँको विचार के लाग्छ कमेन्ट गर्नुहोला।